नमस्कार सबैजनालाई, यहाँहरूलाई क्रिसेन्ट स्टोरी टेलर्समा स्वागत छ।
मानव बस्ती नजिक नजानु भनेर गरिएको प्राचीन बाचा तोड्दै ऊ छायाको सीमापारी अघि बढ्यो। उसको पाइला चलाउने एउटै कारण थियो, आफ्नो हृदयले खोजिरहेको त्यो एकलाई भेट्ने चाहना। त्यसैका लागि उसले देवता र पितृपूर्वजहरूसँग प्रार्थना गर्यो।
हे देवताहरू, हे मेरा पूर्वजहरू, मलाई क्षमा गर्नुहोस्। म यो निषिद्ध प्राचीन बाचा तोड्न जाँदैछु। अवहेलनाबाट होइन, तृष्णाबाट तोड्न लागिरहेको छु। मलाई माफ गर्नुहोला।
घुमाउरा गल्लीहरू र भीडभाडले भरिएका बजारहरू हुँदै ऊ लुकेरै जहाँ जहाँ खोज्न सक्थ्यो सबै ठाउँमा लसीलाई खोजिरह्यो। त्यसपछि साँझको हावासँगै बग्दै आएको चमेलीको हल्का कोमल सुगन्ध उसले महसुस गर्यो। सूक्ष्म भए पनि त्यो सुगन्ध निश्चल थियो। अन्धकारमा टल्किने दीप झैँ उसले उसको हृदय झस्कायो। त्यो सुगन्धको बासनामा ऊ आतुरताका साथ अघि बढ्यो र अन्तत सहरको किनारमा पुग्दा उसले लसीलाई देख्यो। उनी आफ्ना कमजोर आमाबुबाको हेरचाह गर्न थाकेकी चुपचाप आफ्नो घर वरिपरि घुमिरहेकी थिइन्। उनका हातहरू निरन्तर काममै व्यस्त थिए। आफ्ना दुःख सङ्घर्षहरू मौनतामै सहँदै उनका आँखामा टाढाको शून्यता थियो। साँघुरो गल्लीको पारीबाट मानव रूपमा उसले उनीलाई हेरिरह्यो। उसको हरेक अङ्ग उनी कहाँ दौडेर पुग्न आतुर थियो, तर उनले कस्तो प्रतिक्रिया देली भन्ने डरले ऊ आफैलाई रोकिरह्यो। यदि उनले फेरि उसलाई त्यस्तै दृष्टिले हेर्छ भने के हुन्छ? उसलाई देख्ने बित्तिकै उनको मन आतंकले भरियो भने के हुन्थ्यो? यो विचारले उनलाई खोक्रो बनायो। उसले आफ्ना हात कसेर मुठी पार्यो। एक एक पाइला चाल्दै जाँदा उसको डरभन्दा उसको प्रेम अझ प्रज्वलित हुँदै गयो र अन्तत ऊ उनको आँगनभित्र प्रवेश गर्यो। तर ऊ केही बोल्न नपाउँदै लसी फर्कियो। उनका ओठ काप्न थाले र आँखाबाट आँसु गालातिर बग्न थाल्यो। अर्को क्षणमै उनी ऊतर्फ दौडिन्। आफ्ना हातहरू उसको शरीर वरिपरि कसेर बेर्दै भनिन्,
तिमी यहाँ किन आएको? यहाँ आएर तिमीले आफ्नो ज्यान जोखिममा किन राख्यौ? तिमी त दानव हौ, अरूले तिमीलाई देख्यो भने के हुन्छ?
अरूले थाहा पाए पनि मलाई मतलब छैन। म यहाँ तिमीलाई भेट्न आएको हुँ, किनकि म तिमीलाई माया गर्छु।
उनको रुवाईले उसको छाती काँप्यो, मानौ उनी उसैको प्रतीक्षा गरिरहेकी थिइन्।
तिमी दानव भए पनि माया गर्ने भनेको म केवल तिमीलाई मात्र माया गर्छु।
ती शब्दहरू उसमाथि गर्जन झैँ बज्रिए, तर त्यसैसँगै उसले कहिले नचिनेको शान्तिले उसको हृदय भरियो। उसले उनलाई श्रद्धासाथ अँगाल्यो, मानौ शताब्दीौंको भौताराईपछि पाएको उत्तर उनी नै थिइन्। अन्तत उनले फुसफुसाउँदै भनिन्।
यदि हामी यो बाटो सँगै हिँड्ने हो भने मेरा आमा बाबाले थाहा पाउनै पर्छ, त्यसैले भित्र आऊ। उहाँहरूले तिमीलाई छायाको रूपमा होइन, मैले रोजेको पुरुषको रूपमा भेट्नुपर्छ र देख्नुपर्छ।
उसको सास अड्कियो। उसको घरभित्र पाइला राख्नु भनेको केवल उसको मात्र नभई जन्मदेखि नै उनलाई जोगाउँदै आएका आँखाहरूको पनि न्याय सामना गर्नु थियो। तैपनि उसले टाउको हल्लायो। यसको लागि ऊ सबै कुरा जोखिममा राख्न तयार थियो। मधुरो उज्यालोले भरिएको घरभित्र तेलको दियोको टिमटिमे प्रकाशमा उनका आमा बुबा आगोको छेउमा कुम्चिएर बसेका थिए र त्यो उज्यालोले उनीहरूको कमजोरी झन स्पष्ट देखाइरहेको थियो। मानव रूपी दानव गहिरो रूपमा निहुरियो। बोल्दा उसको स्वर गम्भीर र विनम्र थियो।
आदरणीय ज्येष्ठजनहरू, मेरो अचानक आगमनका लागि क्षमा चाहन्छु। म तपाईँहरू समक्ष एउटा बिन्ती बिसाउन आएको हुँ। म तपाईँहरूको छोरीलाई माया गर्छु। जीवनको अन्तिम साससम्म उनको हात समातेर उनको छेउमा बस्न चाहन्छु। त्यही भएर तपाईँहरूको कुरा बुझ्न आएको।
ती शब्दहरू कोठाभरि गह्रौँ पर्दा झैँ अड्किए। उनकी आमाको सास छिटो छिटो चल्न थाल्यो र उनको बुबाको हातले कुर्सीको छेउ कसिएर समातिए। त्यही बेला लसीको आमाले भन्नुभयो।
लस्सी, के यही नै हो तिम्रो मनले रोजेको मान्छे? मलाई भन त।
के उसमाथि भरोसा गर्न सकिन्छ? के उसले तिमीलाई जीवनभर सुरक्षित राख्न सक्छ त?
बुबाले उसलाई ध्यानपूर्वक हेर्नुभयो, त्यसपछि आमाले। दुवैले पहिचानको उस्तै कम्पन महसुस गरे। बुबाले नरम स्वरमा भन्नुभयो।
हामीलाई भन, तिम्रो नाम के हो? तिम्रो पृष्ठभूमि, परिवार र वंश के हो?
ती शब्दहरू सुनेपछि मानवरूपी दानवको हृदय तीव्र गतिमा धड्किन थाल्यो। मानौ उसको मनको कुरा आफ्नो छातीबाट बाहिर निस्किन खोजिरहेको थियो। उसले बोल्न चाहन्थ्यो, लसीलाई जस्तै आफ्नो कथा खोल्न, तर उनका आमा बुबाले सत्य थाहा पाएपछि उसलाई बेवास्ता गर्न सक्छन् भन्ने मनमा ठूलो डर थियो। अन्तत उसले आफ्नो भित्रको तुफानलाई स्थिर पार्न पर्याप्त गहिरो सास ताने। उसको स्वर धैर्यपूर्ण तर अडिग थियो।
म दानव वंशमा जन्मिएको दानव हुँ, तर कृपया मबाट नडराउनुहोला। म यहाँ कुनै क्षति पुर्याउन आएको होइन।
एक पलको लागि आँगन शान्त भएको जस्तो भयो। बुबा र आमाले एकअर्कातिर नजर साटे अनि बुबाले हल्का थकित हाँसो निकाल्दै भन्नुभयो।
यस्ता कुरामा मजाक नगर बाबु, यी खेल्ने शब्द होइनन्।
तर युवाले केवल आँखाहरू बन्द गरे। फेरि खोल्दा उनका आँखामा साँझ र आगो दुवै जलिरहेको थियो। हावा गाढा भयो। वर्षापछि माटो र धूपको गन्धले भरियो। उनको शरीर फैलिएको जस्तो देखिन थाल्यो। छायाहरू त्यसमा जिउँदो झैँ टाँसिए र त्यसपछि उनीहरूले देखे, उनका सामुन्ने अब छोरीको प्रेमी होइन, पूर्ण रूपले भयानक दानव उभिएको थियो। अनुहारमा रातो तेजस्वी मुखौटा, खुला मुखमा तेजिलो सेतो दाँत, आँखा गोलो र फराकिला ज्वाला जस्ता बलिरहेको।
हे देवताहरू, हाम्रो सामुन्ने कस्तो प्राणी उभिएको छ। लस्सी, मलाई भन त, ए मेरी छोरी, तिमीले हाम्रो घरमा के लिएर आएकी छौ? के तिमी अझै उसलाई चाहन्छौ? के तिमी जस्तो हृदय भएको मान्छेले यस्तो खतरा नदेखि उसलाई मन पराएको हो त?
एक युवक दानवको रूप घर बाहिरबाट हेरिरहेको थियो। एक्कासी आँखा अगाडि दानव देखेपछि त्रसित भएर डराएर कराउन थाले।
दानव, दानव, गाउँमा ठूलो दानव पसेको छ, गुहार, गुहार।
छिमेकीहरू चलायमान भए। ढोकाहरू एकाएक खुल्न थाले। साँघुरा गल्लीहरू मान्छेले भरिए, कोही दौडिरहेका, कोही फुसफुसाइरहेका। त्यो चिच्याहट ओठबाट ओठमा सर्दै गयो, हरेक स्वरमा झन ठूलो बन्दै, र चाँडै नै फुसफुसाहट रहेन, एक आँधी बन्यो। मानिसहरू लसीको ढोका नजिक आई टाँसिए। आँखा डरले फराकिला। उनीहरूले मागे, ऊ कहाँ छ? दानव कहाँ छ? युवक अगाडि बढ्यो र हात काँप्दै निश्चिततासहित देखाउँदै।
भित्र उनीहरूले उसलाई लुकाइराखेका छन्। आफ्नै घरमा दानव लुकाइरहेका छन्।
अन्तत कुनै विकल्प नहुँदा परिवारले खुल्ला ठाउँतिर पाइला बढायो। भिडमा अचम्म र हर्षले मिश्रित सास फेर्न थाल्यो। केहीले आफ्ना माला समात्दै पछि हटे भने केहीले काँपिरहेका हातले आफ्नो निधार छुन थाले। उसले कसैलाई पनि प्रहार गरेनन्। उसले आफ्नो हात उठाएन, न त आवाज नै उठायो। ऊ पूर्ण रूपमा स्थिर उभियो, टाउको निहुराएर, हत्केलाहरू खुला राखेर भन्यो।
चिन्ता नगर्नुहोला तपाईँहरू, म कसैलाई केही हानि गर्दिनँ।
अन्तत सबै साहस जम्मा गर्दै उनका ओठ खुले। उनी अघि बढिन्। हात काँपे पनि शब्दहरू स्पष्ट थिए। उनले भिडलाई भनिन्।
कृपया उसलाई देखेर नडराउनुहोस्। ऊ शान्तिपूर्वक यहाँ आएको हो। उसले कुनै क्षति गर्दैन। ऊ प्रेमका लागि यहाँ आएको हो र म पनि उसलाई धेरै माया गर्छु।
लसीका शब्दपछि पनि स्तब्ध शान्त भएन। उनको प्रार्थना हावामा काँप्दै थियो, तर यसले भिडमा समाएको डरलाई पगाल्न सकेन। कोही चिच्यायो।
डोरी खै? उसलाई डोरीले बाँध, नत्र उसले हाम्रो विनाश ल्याउनेछ।
अरूहरूले पनि दोहोऱ्याएर स्वरमा आतंकको समुद्र झैँ उठ्दै भन्न थाले। पहिलो डोरी उसको काँधमा बेरियो, त्यसपछि अर्को उनको काँध वरिपरि। डोरीहरू उनको छाती वरिपरि टाँसिँदै छ्याप छ्याप गर्थे, तर पनि उसले रिसाएर बोलेन। लसी चिच्याइन्, उसतर्फ पुग्न खोजिन्।
तर आमाको हातले उनलाई थामेर रोक्यो। आँसुले उनको दृष्टि धमिलो बनायो। भिडले उसलाई चोकतर्फ तान्दै लग्दा मसालको उज्यालोमा जन्जिरहरू चम्किरहेका थिए।
कृपया उसलाई हानि नपुर्याउनुहोस्।
त्यसै बेला भिडबाट एउटा स्वर उठ्यो र त्यो स्वर सबैतिर फैलिँदै गयो। राजा रेशमी छानोमुनि बसेका थिए। आफ्नो अगाडि घुँडा टेकेको आकृतिलाई हेर्दा उनको निधार खुम्चिएको थियो। लसी पनि त्यहाँ थिइन्। आफ्ना आमा बुबाले रोकिराखेका तर नजर हटाउन सकिनन्। उनको हृदय पीडाले भरियो जब उनले आफ्नो प्रियलाई बाँधिएको, टाउको झुकेको, डर र शङ्काले घेरिएको देखिन्।
तिमी को हौ दानव? भन, तिमी को हौ?
बाँधिएको आकृतिले बिस्तारै टाउको उठाए। उसको स्वरमा थकान पनि थियो र सत्य पनि।
म न पूर्ण रूपमा मानव हुँ, न पूर्ण रूपमा दानव। मानवका लागि म सधैँ मानव हुन नसक्ने दानव नै हुँ र दानवहरूको संसारमा म कहिले पूर्ण दानव बन्न नसक्ने प्राणी हुँ।
राजदरबारमा एक मौनता फैलियो। उसको शब्दहरूको भार हरेक कानमा दबियो। राजाको आँखा सङ्कुचित भयो, स्वर तीखो भयो।
त्यसो भए मलाई भन, मान्छेको रूप लिनुको कारण के हो र यस केटीसँग तिम्रो उद्देश्य के हो?
दानवले हल्का टाउको झुकायो।
म कुनै सिंहासन वा अधिकार खोजेको होइन। म केवल लस्सीलाई चाहन्छु। मैले मानवहरूको जस्तो प्रेम जान्न चाहन्थे, त्यति मात्र हो।
दरबारभरि अचम्मका सासहरू फैलिँदै गए। लसी अघि बढिन्, हात काँपिरहेका थिए तर स्वर स्पष्ट थियो।
हो महाराज, उहाँले सत्य बोलिरहनु भएको छ। यदि उहाँ केवल कथाहरूमा भनिने डर मात्र हुनुभएको भए म आज यहाँ जीवित उभिएको हुने थिइनँ, न त मेरो हृदयले नै उहाँलाई रोज्ने थियो।
राजाको आँखा साँघुरो भयो।
प्रेमले तिम्रो बानी कोमल हुन सक्छ, तर कुनै राज्य सपनाले सुरक्षित हुँदैन। भन राक्षस, के तिमी साँच्चै आफ्नो हिंसात्मक स्वभाव त्याग्न सक्छौ? तिम्रो नाम त भयमा लेखिएको छ। संसार तिमी जस्ता प्राणीलाई मानिसको मासु खाने र त्रास फैलाउने प्राणीका रूपमा चिन्छ। यदि रगत होइन भने तिमी के खाएर बाँच्छौ?
सबै आँखा दानवमा केन्द्रित, त्यो उत्तरको प्रतीक्षामा। उसले टाउको उठायो।
मैले उनलाई पहिलो पटक देखेको दिनदेखि मानव मांस छोएको छैन। त्यस क्षणदेखि मेरो भित्री संसार बदलियो। म अब मानवलाई शिकारको रूपमा हेर्दिन। मैले फरक महसुस गरेँ, हानि पुर्याउन होइन। म नजिक रहन आकर्षित भएँ, मात्र प्रेम गर्न।
राजाले लामो समयसम्म उसलाई अध्ययन गरे। उनको अनुहारमा शङ्का र आश्चर्य मिसिएको थियो। अनि फेरि बोले,
यदि तिम्रा शब्दहरू सत्य हुन् भने तिमी के खान्छौ? कसरी जीवित रहन्छौ?
राजाका शब्दहरूले सभाहलमा बिजुली झैँ प्रहार गरे, डरका ससुरहरूलाई मौन बनाउँदै।
मेरो खाना केवल मानिसहरूले तयार पार्ने खानेकुरा हुनेछ। पाकेको अन्डा, मासु जस्तै अर्पित गरिन्छ, अरू केही होइन।
प्रेमको अगाडि निहुरिने दानव, यस्तो मैले कहिले देखिनँ। यदि तिमी देवता र मानवहरूको सामुन्ने प्रतिज्ञा गर्छौ कि कुनै हानि पुर्याउँदैनौ र बरु अरू दानवका छायाबाट हाम्रा बालबालिकालाई जोगाउनेछौ भने म तिमीलाई यस सहरमा उस महिलासँग बस्ने अनुमति दिनेछु जसले तिमीलाई रोजेको छ।
सभाहल स्तब्ध भयो, तर दानवले हिचकिचाएन। उसको स्वर गहिरो गर्जन जस्तो भयो, दुःख र प्रतिज्ञा दुवै बोकेर।
म प्रतिज्ञा गर्छु, मेरो जीवनभरि वचन निभाउने।
जन्जिरहरू खोलिए। ढुङ्गामा खस्दा छ्याप छ्याप गर्दै मौनतामा गुन्जियो। राजा अझै अचम्मित अगाडि बढे र सोधे।
आजबाट तिम्रो नाम लाखे हुनेछ। लाको अर्थ मास र खेको अर्थ अन्डा।
त्यो नाम जादु जस्तै फैलियो, हलभरि, आँगनभरि र बाहिरका गल्लीहरूमा फैलियो। मानव भाषा र राजकीय घोषणा दुवैबाट जन्मिएको नयाँ पहिचान दानवमा बस्यो र त्यसै क्षण सहर परिवर्तनको कम्पनमा थरथरायो। राजा आफ्नो सिंहासनबाट उठ्नुभयो, अनुहार गम्भीर तर आश्चर्यले मृदु भएको र घोषणा गर्नुभयो।
आजदेखि तिमी दानवको रूपमा डराउनु पर्ने छैन। तिमी हौ लाखे, हाम्रो बालबालिका र उपत्यकाको शान्तिको रक्षक।
त्यसबेलादेखि लाखे लसीसँगै बस्न थाले।
राजाले बोले तापनि मानिसहरूको हृदय सजिलै परिवर्तन हुन सकेन। डर अझै पनि पुरानो घाउ जस्तै उनीहरूमा थियो। त्यसैले उनीहरूले एउटा परीक्षण तयार पारे। एक साहसी र निडर बच्चालाई लाखेलाई उकास्न पठाइयो। केटा छिटो नजिकै दौडियो, उसको कपाल तान्यो, चोकभरिका हरेक आँखामा आँट देखाउँदै। उनीहरूको प्रतीक्षा थियो कि लाखे रिसले कसरी प्रतिक्रिया दिन्छ। तर लाखेले केवल आफ्नो विशाल टाउको झुकायो र हाँस्यो। त्यो आवाज ढोल जस्तै भए पनि वर्षाले नरम पारेको जस्तो सुनियो। उसले बदलामा केटालाई जिस्कायो। अतिरञ्जित कोमलताका साथ उसलाई हिर्कायो जबसम्म त्यो केटा हाँस्दै चिच्यायो र दौड्यो। बारम्बार केटा फर्कियो र प्रत्येक पटक लाखेले खेल्दै जवाफ दियो। लाखेको धैर्य भत्कियो। उसको खुट्टा उठ्यो र प्रहार गर्यो। एक पटक, दुई पटक, तीन पटक बच्चा जमिनमा पल्टियो। अचम्मका सासहरू फैलिए, हातहरू मुखतिर उठे र प्रार्थनाहरू उछिट्टिन थाले। तर जब धुलो जम्यो, बच्चा सकुशल उभियो। बच्चाको गर्भमा चोट लागेको थियो होला, तर शारीरिक रूपमा कुनै चोट थिएन। यसरी भनियो, एक नसोर युवतीको प्रेमले दानवको जङ्गली स्वभावलाई शान्त पार्यो र उनको माध्यमबाट ऊ किंवदन्तीमा परिणत भयो। पहिले विनाशकारी डरको रूप मानिने लाखे अब सधैँ रक्षकको रूपमा सम्मानित भए, देवताबीच पूजनीय मानिए। तपाईहरूलाई यो कथा कस्तो लाग्यो? कुनै प्रतिक्रिया भए कमेन्ट मार्फत लेख्नुहोला र च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।